युवाले नै देश बनाउँछ भनेर हामीले धेरै आर्टिकलहरू पनि पढ्ने गरेका छौँ पत्र पत्रिकामा। मान्छेले हरेक राजनीतिकर्मीले राजनीति क्षेत्रमा छिरिसकेपछि उसको सपना भनेको प्रधानमन्त्री नै हुन्छ। पहिलो महिला प्रधानमन्त्री बन्छु भनेर सपना देखेको हो हैन। केपी शर्मा ओली जतिको अध्ययन गरेको बुझेको प्रधानमन्त्री नै अहिलेसम्म थिएन। केपी शर्मा ओलीको विकल्प को भनेर सोध्नुभयो भनेदेखि उहाँ आफै विकल्प हो क्या, उहाँको विकल्प चाहिँ उहाँको विकल्पहरू कोही हुनै सक्दैन।
प्रचण्ड, झलनाथ, वामदेव कुनै पनि हुन सक्छ।
पहिलो प्रधानमन्त्री हुनुभयो जसलाई चाहिँ इन्डियन मिडियाले माफी मागेको छ, सुधीर चौधरीले ट्विट गरेर माफी मागेको छ नेपालको विषयमा गलत प्रचार प्रसार गरियो भनेर।
दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि अनिरा सोभियो नेत्री जस्मिन ओझा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हिजो मात्रै तपाईँले माइतीघर मण्डलाबाट अङ्ग्रेजीमा भाषण गर्नुभयो हैन, त्यो जोस चाहिँ कसरी आउँछ यो टिनेजको उमेरमा?
हजुर, जब मान्छे युवामा प्रवेश गर्छ, युवा भनेको एउटा देशको जोस, जाँगर, ऊर्जा भएको व्यक्ति हो हैन। युवाले नै देश बनाउँछ भनेर हामीले धेरै आर्टिकलहरू पनि पढ्ने गरेका छौँ पत्र पत्रिकामा। त्यो भएको कारणले गर्दाखेरि अहिलेको युवा भनेको राजनीतिमा आउनुपर्छ, अहिलेको युवाले देशको स्थितिको बारेमा चासो राख्नुपर्छ। म पनि त्यो देशको स्थितिको बारेमा चासो राख्ने, राजनीतिमा अगाडि केही गर्न खोज्ने एउटा महिला युवा नै राजनीतिमा आउनुपर्छ भनेर लागि परेको एकजना युवा हो। त्यो भएको कारणले गर्दाखेरि मेरो त्यही सोचले, मेरो त्यही एमले गर्दाखेरि नै मलाई यो जोस जाँगर आउँछ। अब तपाईँहरू जस्तो धेरै मान्छे पनि हुनुहुन्छ जसले चाहिँ ऊर्जा थपिदिनुहुन्छ अझ राम्रो गर्नुहोस् भनेर। त्यो ऊर्जाले गर्दा अझ पोजिटिभ भाइब्स आउँछ राम्रो गर्नको लागि।
तपाईँले केही समय अगाडि बोल्नुभएको छ, म देशको पहिलो महिला प्रधानमन्त्री बन्ने सपना छ भनेर भन्नुभएको छ हैन?
हजुर हजुर
त्यो कसरी सपना बुन्नुभयो त्यस्तो एउटा महिला मोरङबाट काठमाडौँ छिरेर राजनीतिमा लागेर, अहिले त विद्यार्थी नेताहरू राजनीतितिर वितृष्णा छ, त्यो सपना कसरी बुन्नुभयो?
हजुर। अब के हुन्छ भन्दाखेरि मान्छेले हरेक राजनीतिकर्मीले राजनीति क्षेत्रमा छिरिसकेपछि उसको सपना भनेको प्रधानमन्त्री नै हुन्छ। किन भन्दाखेरि लाइक एउटा भनाइ छ हैन, उडी छुनु चन्द्र एक भनेर भन्नुहुन्छ हैन, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनिरहँदाखेरि आज चन्द्रमा छुने उद्देश्य लिए भने भोलि एटलिस्ट चन्द्रमा नै नछुए भने पनि तारासम्म त छुम्ला नि त हैन। आज भोलि कसैले पनि देखेको छैन, आज नै के हुन्छ भनेर थाहा छैन। अहिले म तपाईँहरूसँग बसिरहेको छु, अहिले हिँड्दा हिँड्दै बाटोमा एक्सिडेन्ट होला, सपना त्यही सकिन्छ। मान्छेले जीवन देखेको छैन, उद्देश्य राख्नुपर्छ। त्यही उद्देश्य आज म पहिलो महिला प्रधानमन्त्री बन्छु भनेर उद्देश्य राखेँ भने भोलि त्यहाँसम्म नपुगे पनि त्यो कुनै ठाउँसम्म त पुगौँला नि त, डिसिजन मेकर त हौँला नि त। भोलिको डिसिजन मेकर भइरहँदाखेरि आज त मैले हजारौँ युवाहरूको समस्या सुन्दै गएको छु नि त। म आफै युवा भइरहँदाखेरि मैले भोग्नुपर्ने समस्याहरू मलाई थाहा छ। त्यो भएको कारणले गर्दाखेरि भोलिको दिनमा म त्यो ठाउँमा पुगेँ वा मैले त्यतिखेर मलाई डिसिजन मेकर भइरहँदाखेरि मैले आजको जेनेरेसनको पनि कुरा बुझ्ने भएँ क्या। त्यो भएको कारणले गर्दाखेरि पहिलो महिला प्रधानमन्त्री बन्छु भनेर सपना देखेको हो हैन। अब सपना देखेको छ, हेरौँ के हुन्छ, हेर्दै जाऊँ, भविष्य कसैले देखेको छैन।
ओके, विद्यार्थी राजनीति खास गरी महिलाहरूलाई चाहिँ अगाडि बढ्नको लागि कस्ता चुनौती र अवसर छ?
विद्यार्थी राजनीति र चलचित्रलाई जोड्दाखेरि दुईटा क्षेत्रलाई राजनीति र चलचित्र उस्तै उस्तै छन्, हल्का फुल्का फरक मात्र हो यसमा। तपाईँहरू मिडियाकर्मीहरूलाई पनि यो विषयमा धेरै कुराहरू थाहा होला मभन्दा धेरै हैन। तर राजनीति गरिरहँदाखेरि कस्तो भन्दाखेरि एउटा महिलाले चाहिँ म राजनीति गर्छु भनेर अगाडि आयो भनेदेखि चाहिँ उसलाई चाहिँ खुट्टा टान्ने धेरै मान्छे हुन्छन्, धेरै मान्छे लागि पर्छन् महिलालाई अघि बढ्न दिनु हुँदैन भनेर। तर खुट्टा तानिरहँदाखेरि पनि आफ्नो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि आफ्नो सेल्फ कन्फिडेन्स, म जहिले जित्नुपर्छ भन्ने मेरो कन्फिडेन्स छ, म कहिले हार्नु हुँदैन भन्ने। त्यो भएको कारणले गर्दाखेरि पनि म लडेँ भने होइन, लडे यो खाल्टोलाई चाहिँ कसरी पुर्ने होइन, पहिलाको जस्तै त नहोला तर त्योभन्दा अझ राम्रो बनाउन सकिन्छ नि त त्यो खाल्टोलाई त। सेम त हामीले गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि पहिलाको भन्दा राम्रो बनाउने भनेर चाहिँ त्यो तरिकाले महिलाले चाहिँ कति धेरै चुनौतीहरू आउँछन् होइन, विभिन्न चुनौतीहरू छन् जुन कुरा मैले तपाईँलाई अहिले भन्दै गरेँ भने सिद्धिँदैनन् पनि। मैले योभन्दा अगाडि आर्टिकल पनि लेख्ने गरेको छु। मैले आर्टिकलमा महिलालाई राजनीतिमा आउँदाखेरि कस्ता कस्ता चुनौतीहरू छन् भनेर मैले 4-5 वटा चुनौतीहरू दिएको थिएँ पहिला आर्टिकलमा पनि होइन। त्यो भएको कारणले गर्दाखेरि धेरै चुनौतीहरू छन्, यसलाई नलम्बाम होला होइन।
पोइन्ट।
चुनौती छन् तर चुनौतीलाई जित्नुपर्छ भन्ने मेरो धारणा हो।
ओके, तपाईँको पार्टी नेकपा समर्थक विद्यार्थी सङ्गठनको तपाईँ नेत्री हुनुहुन्छ। तपाईँको पार्टीको शीर्ष नेताहरू खिचतानी गरेर बसिरहेछन् भनेपछि तपाईँहरूभित्र पनि खिचतानी खुट्टा तान्ने प्रवृत्ति त छ है?
त्यस्तो खुट्टा तान्ने प्रविधि हुँदैन होइन। काहीँ काहीँ कतै अब राजनीति हो क्षेत्र होइन, त्यो त जहाँ पनि हुन्छ नि। स्कुलमै त मेरो साथी फर्स्ट भयो भनेदेखि त्यो मात्र फर्स्ट हुने, म नि फर्स्ट हुनुपर्छ, पढ्नुपर्छ मैले भनेर लागि पर्छौँ नि त। भनेपछि राजनीति भनेको पनि त्यही हो, अध्ययन गर्नु पर्यो। अध्ययनलाई अब त्यसलाई प्र्याक्टिकल जीवनमा कसरी अपनाउनुहुन्छ, किताबमा मार्क्सवादी भनेर हुँदैन नि त, व्यवहारमा मार्क्सवादी देखाउनु पर्यो होइन। त्यो किताबको कुरा किताबमा मात्रै सीमित भयो के,
भनेको तपाईँ स्टेजमा जानुभन्दा पहिला, कतै गएर बोल्नुभन्दा पहिला घरमा प्र्याक्टिस गरेर जानुहुन्छ के के गर्नुहुन्छ?
त्यस्तो नि नभनौँ होइन। प्र्याक्टिसै मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि तपाईँले जीवनमा के पढिरहेको कुरा चाहिँ तपाईँले प्र्याक्टिकल जीवनमा चाहिँ अपनाउनु पर्छ भन्न खोजेको हो मैले।
यो बोल्ने भनेर त्यो।
यसको कन्क्लुजन चाहिँ टोटल। अब नेतागणहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँहरू भनेको हामीभन्दा माथिल्लो पुस्ता, हामीभन्दा धेरै बुझेको, हामीभन्दा धेरै भोगेर आउनु भएको होइन। उहाँले हामीभन्दा धेरै कुरा बुझ्नु भएको छ। विद्यार्थीमा पनि मभन्दा सिनियर नेताहरू हुनुहुन्छ, संयोजक सहसंयोजकहरू हुनुहुन्छ होइन। उहाँहरूले हामीलाई गाइड गरेर उहाँहरूले राजनीति भनेको के हो, राजनीतिमा अडान लिन सक्नुपर्छ, राजनीतिमा पेसेन्स हुनुपर्छ भनेर उहाँहरूले हामीलाई मनोबल दिएको भएर हामी उभिएका हौँ आज विद्यार्थी। नत्र भने आज यो ठाउँमा बस्न सक्ने पनि हुँदिन थियो होला म, यदि मेरो संयोजक सहसंयोजकहरूले वा हाम्रो माथिल्लो नेतागणहरूले गाइड नगर्नु भएको भए।
ओके, भनेको
गाइड गर्नुहुन्छ, कहिलेकाहीँ खिचातानी पनि हुन्छ, तर अब त्यसलाई त्यो खिचातानीलाई मैले कुन तरिकाले लिने भन्ने मात्र फरक कुरा हो, नेगेटिभ तरिकाले लिने कि पोजिटिभ तरिकाले। तर म जहिले ऊर्जावान व्यक्ति नै बन्न चाहन्छु, म सदैव हरेक कुरालाई पोजिटिभली लिन्छु। आज केही कुरा नराम्रो भयो भने पनि केही राम्रो हुनको लागि भएको रहेछ भन्ने सक्ने, छोडिदिने।
ओके, तर धेरै नेपाली युवाहरूमा राजनीतिप्रति त वितृष्णा छ नि।
हजुर, यो चाहिँ के भयो भन्दाखेरि अब अहिलेको प्रचार प्रसारको सिस्टममा पनि अलवेज मान्छेहरूले चाहिँ politics is the dirty game भनेर भनिदिए। अब politics is the dirty game भनेपछि मलाई नि बच्चामा जन्मिँदाखेरि के कुरा आउँथ्यो भन्दा राजनीति भनेको त फोहोरी खेल रहेछ, यहाँभित्र त
अलिअलि नेताहरूले त्यस्तो व्यवहार पनि देखाउँछन् होइन?
त्यहाँभित्र छिर्नु हुँदैन रहेछ, ओ my God भन्नेवाला फिलिङ आउँथ्यो। तर जब म आफै छिरेँ, जब मैले राजनीति बुझ्दै गएँ, बुझ्दै गइसकेपछि चाहिँ राजनीति डर्टी होइन रहेछ, राजनीति गर्ने मान्छे डर्टी हुन सक्छन्, त्यसलाई सुधार्नु पर्ने रहेछ भन्ने निष्कर्षमा म उत्रिएँ होइन। त्यो भएको कारणले गर्दाखेरि अब मान्छेहरूले आर्टिकलहरू वा तपाईँहरूले कसैलाई इन्टरभ्यू लिँदा पनि के भनेर लिनु पर्यो भन्दाखेरि राजनीति गर्ने मान्छे चाहिँ किन डर्टी भयो भनेर लिनु पर्यो। तपाईँले चाहिँ politics is the dirty game भनिदिनु भयो।
कसरी भएछन् तपाईँले अलिअलि बुझ्नुभयो होला नि राजनीतिमा लागिरहँदाखेरि।
अब त्यो सबै आफ्नो धारणा हुन्छ होइन हरेक व्यक्तिको। मैले उहाँहरूलाई गलत पनि भन्न खोजेको होइन, एउटा प्रमाणित पुष्टि नभइकन कसैलाई पनि गलत वा सही भनेर हामीले धारणा राख्न हुँदैन भन्न चाहन्छु फर्स्टली त। अब के भन्दाखेरि कहिलेकाहीँ गर्दै जाँदाखेरि एकदमै आशावादी हुँदो रहेछ के मान्छे, दौडिँदै जाँदाखेरि म त्यहाँ अब यहीँ नजिकै त छ, दौडिहालौँ, छिटो दौड्यौँ भन्ने हुँदो रहेछ। तर अगाडि खाल्टो छ, हिलो छ भनेर चाहिँ हेर्दैनौँ क्या हामीले, तल बाटो कस्तो छ भनेर दौडिन्छौँ। अब दौडिँदै गएपछि त चिप्लिन्छ नि त हिलो बाटो रहेछ भने त, हो त्यही चिप्लेको हो क्या। सुरुमा हिलो छ है, मैले यहाँनिर चाहिँ सम्हालेर हिँड्नुपर्छ, यहाँनिर चाहिँ बिग्रिन सक्छ भनेर सुरुमै सोच बनाउनु पर्यो के। सुरुमा मैले पुरै बाटो हेरिसक्नु पर्यो, परसम्म बाटो सफा रहेछ भने अनि बल्ल लिएर जाने हो नि त। तपाईँले स्पिडमा स्कुटी लग्नु भयो भने त गएर ठोक्किन्छ नै, अगाडि गाडी छ कि छैन हेर्नु पर्यो नि सुरुमा होइन।
ओके
सिकिरहँदाखेरि ट्रायलमा धेरैचोटि लड्नुहुन्छ, त्यसलाई अब लडिसकेपछि म उठ्छु, मैले यसरी चाहिँ कुदाएँ भने सही हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो के। भएकै त्यही हो, यहाँ पनि स्पिडमा जाँदा जाँदै लडेका हुन्, लड्न खोजेको होइन, त्यो नजान्दा नजान्दै लडेको मात्र हो। अब यसलाई सुधार्नु पर्यो हामीले।
ओके ओके, त्यसका लागि तपाईँहरू र तपाईँका लिडरले कस्ता कुराहरू गर्नुपर्छ, के के कुरा गर्यो भने चाहिँ राजनीतिक वितृष्णाबाट युवाहरू चाहिँ हट्छन् होला, त्यो मानसिकता हट्छ होला?
अहिले रिसेन्टली यसको विषयमा के भइरहेको छ भन्दाखेरि तपाईँले एक्जाम्पल इन्डियन मिडियाको पनि एक्जाम्पल हेर्नुभयो होइन, न्युजहरूले के नेपालको विषयमा चाहिँ गलत प्रचार प्रसार गरिदियो, नेपाल र नेपालको प्रधानमन्त्रीको विषयमा के भन्यो, के भनिदियो भन्दाखेरि कालापानी, लिपुलेख र लिम्पियाधुरा चाहिँ नेपालको भूभाग होइन इन्डियाको हो भनेर। अब हामी पो बुझ्ने छौँ त, मभन्दा सानो भाइहरूले त बुझ्दैन नि त। मेरो भाइले युट्युब हेर्दा हेर्दै के भनौँ, अहिलेको युथ जेनेरेसनहरूले के गर्छन्, फर्स्ट युट्युब हेर्छन्, उनीहरूले त टिभी खोलेर हेर्न भ्याउँदैनन् नि त, हेर्दैनन् उनीहरूले त। फर्स्ट कुरा भनेको त उनीहरूले फेसबुक, युट्युब हो। त्यस्तो कुरामा चाहिँ मैले 30 भन्दा तलको जेनेरेसनलाई चाहिँ मैले के दिने? उहाँले अब प्रधानमन्त्रीले उखान टुक्का कहिलेकाहीँ दिनुहुन्छ होइन, तर उहाँको कुरा चाहिँ मैले बुझ्ने भएँ क्या, किनकि म त्यो फिल्डमा इन्ट्रेस्टेड भएँ, किनकि त्यो उखान टुक्का त उहाँले त एक जेनेरेसन पार गरेर आइसक्नु भएको छ नि त। त्यो उखान टुक्कामा त एउटा कथा बुनिएको छ, त्यो कथा अहिलेको युथ जेनेरेसनले बुझ्ने भएन। उनीहरू इङ्ग्लिस मिडियम स्कुलमा पढ्छन्, इङ्ग्लिस मात्र बुझ्छन्, अनि ठ्याक्क टिभी हेर्छन्, हेर्दा हेर्दै के भन्यो मेरो भाइले, अब दिदी हेर्नु न यहाँ त लिपुलेख, लिम्पियाधुरा र कालापानी त इन्डियाको हो भनिरहेको छ नि भनेर उसले भन्यो क्या। ला त्यसो होइन नेपालमा फिर्ता आउँदैन भनेर सोध्यो मेरो भाइले होइन। उसलाई के भाइब्स पऱ्यो, युट्युबमा हेर उसले त, युट्युबमा त कोही कोहीले टिआरपी बढाउनलाई जे पाइ त्यही न्युज टाइटलहरू हालिदिने, अनि युथ जेनेरेसनहरूको चाहिँ कुरामा त्यही दिमागमा पस्ने क्या, भुटन भयो क्या उनीहरू चाहिँ। अब उनीहरूले बच्चैदेखि हिन्दी सिरियलहरू देखाइदिएको छ, हिन्दी कार्टुन देखाइदिएको छ, उनीहरूलाई त बानी पऱ्यो नि त अब इन्डियन सिरियल हेर्ने त।
भनेको नेपाल सरकारले जसरी इन्डियन च्यानलहरूलाई, इन्डियन न्युज च्यानलहरूलाई बन्द गर्यो, यो स्वागतयोग्य हो?
स्वागत योग्य यो निर्णय एकदमै राम्रो हो होइन, यसलाई सबैले सम्मान गर्नुपर्छ। नेपाल सरकारले यो चालेको कदममा हरेक नेपाली खुसी छन्। भोलिको दिनमा यसले भोलिको युथ जेनेरेसनलाई चाहिँ एकदमै स्ट्रङ बनाउँछ, यसले चाहिँ हाम्रो इम्पावरमेन्टलाई चाहिँ अझ स्ट्रङ बनाउँछ भन्ने हामी सबैले धारणा राखेका छौँ।
ओके, तपाईँको नेकपाभित्र जुन विवाद छ, प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भनेर प्रचण्डजीले राजीनामा माग्नुभयो भनेर समाचार आइरहेको छ र तपाईँहरू चाहिँ केपी शर्मा ओलीले राजीनामा दिनुहुन्न, 5 वर्ष नै सरकार चलाउनुपर्छ भनेर आवाज उठाइरहनु भएको छ।
हजुर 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 हजुर
केपी शर्मा ओलीले गरेका कामहरू जसरी उहाँले अगाडि बढिरहनु भएको छ, सरकार जसरी चलाइरहनु भएको छ, ठिक छ?
हजुर हजुर। उहाँले यसमा चाहिँ के हो भन्दाखेरि हामी सबैले पास्ट हिस्ट्री पढेका छौँ होइन। अहिलेको कुरामा सन्दर्भमा कुरा गरिरहँदाखेरि केपी शर्मा ओली जतिको अध्ययन गरेको बुझेको प्रधानमन्त्री नै अहिलेसम्म थिएन र भोलिको दिनमा उहाँ जतिको बुझेको भोलिको दिनमा आउन नि सक्छ, तर अहिलेको समयमा भनेको केपी शर्मा ओली मात्र एउटा विकल्प हो। केपी शर्मा ओलीको विकल्प को हो भनेर सोध्नुभयो भनेदेखि उहाँ आफै विकल्प हो क्या। उहाँको विकल्प चाहिँ उहाँको विकल्प अरू कोही हुनै सक्दैन।
प्रचण्ड, झलनाथ, वामदेव कुनै पनि हुन सक्छ?
किन भन्दाखेरि हिजोको दिनमा उहाँ पहिलो प्रधानमन्त्री हुनुभयो जसलाई चाहिँ इन्डियन मिडियाले माफी मागेको छ। सुधीर चौधरीले ट्विट गरेर माफी मागेको छ नेपालको विषयमा गलत प्रचार प्रसार गरियो भनेर, जबकि हिजोको दिनमा उसले चाहिँ नेपाल चाहिँ डरायो भनेर ट्विट गरिरहेको थियो। त्यो ट्विटलाई रिप्लाई गरेर आज फेरि नयाँ ट्विट लेखे होइन। नेपालमा प्रधानमन्त्रीले जब केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो उहाँले चाहिँ इतिहास रच्नु भएको छ। उहाँ कहिले पनि झुक्नु हुँदैन, उहाँ कहिले झुक्ने प्रधानमन्त्री हुँदै होइन। उहाँले कसैको अगाडि झुक्न जान्नु नै भएको छैन। झन् इन्डियाको केसमा त उहाँ झुक्दै झुक्नुहुन्न होइन।
अब कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालकै भूभाग हो, यसलाई चाहिँ सबैले उहाँलाई विरोध गरिरहँदाखेरि पनि उहाँले एक ठाउँमा लिएर आउनुभयो नि त हरेक पार्टीलाई।
त्यसको लागि त राष्ट्रिय एकता पनि भयो, सबैले सहमत पनि जनाए, सबैले सहयोग पनि गरे, तर सरकार त
हजुर हजुर, त्यसमा त समर्थन जनाउनै पर्छ नि। राष्ट्रिय, मैले जहिले के भन्ने गरेको छु, राष्ट्रियताको पक्षमा कोही पक्ष वा विपक्ष हुँदैन, मात्र पक्ष मात्र हुन्छ। यदि विपक्ष हुन्छ भनेदेखि त्यो देशद्रोही हो, त्यसले देशलाई नराम्रो असर पुर्याउँछ, त्यस्तालाई देश निकाला गर्नुपर्छ भन्छु म चाहिँ।
ओके, तपाईँ पनि विद्यार्थी नेता, युवा नेत्री, पछिल्लो समय चिनिया राजदूत एनसीले जसरी नेकपाका शीर्ष नेतासँग भेटघाट बढाएकी छिन्, त्यस विषयमा त तपाईँ जस्तै विद्यार्थी नेताहरूले विरोध जनाएका छन्।
हजुर
चाइनिज राजदूत अगाडि उनीहरूले विरोध गरेका छन् नि।
हजुर, होइन, अब त्यो चाइनाले सपोर्ट गरिरहेको छ होइन, त्यसरी गलत प्रचार प्रसार गर्नु मिडियाको थ्रु, यहाँनिर मिडियाको दुरुपयोग भयो क्या। अघि तपाईँले मलाई सोध्दै हुनुहुन्थ्यो नि, अब यसलाई क्लिन बनाउन के गर्नुपर्छ भनेर, मिडियाले के गरिदियो, लगेर नाम जोडिदिने विभिन्न मान्छेहरूसँग। राजनीतिमा पनि राजनीति अर्को चुनौती के हो महिलाको लागि?
एनसीले शीर्ष नेताहरूसँग भेटेको सत्य हो र तपाईँ जस्तै विद्यार्थी, तपाईँ जस्तै, हजुर,
होइन होइन, यस्तो हो, फेरि सुन्नु, एउटासँग नजिक उहाँ अर्कै कारणले नजिक भएको नि हुनसक्छ नि त, यो पनि हुनसक्छ नि त, सम्भावना त छ नि त।
तर तपाईँहरू जस्तै विद्यार्थी नेताहरूले नै विरोध जनाएका त हुन् नि।
उहाँहरूले के बुझेर विरोध जनाउनु भयो होइन, त्यो विषयमा मलाई थाहा छैन। यो विषयवस्तुमा म उहाँहरूसँग बुझ्छु होइन, फर्दर के रहेछ, किन विरोध जनाउनु भयो भनेर। तर अघि बढिरहँदाखेरि महिलालाई विभिन्न नेताहरूसँग लगेर जोड दिने, जुन कारणले गर्दाखेरि पनि महिला पछि परेका हुन् र मिडियाहरूले यस्ता गलत प्रचार प्रसार प्रधानमन्त्रीको विषयमा गरेको भएर नेपाललाई अघि बढ्न रोक लगाएको हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँ यस्ता कुरै नगर्नुहोस्, त्यहाँ लगेर तपाईँले जोड्नै मिल्दैन। नेपाललाई छलफल गरेर जसरी यो विषयवस्तुलाई अब कालापानी, लिपुलेख र लिम्पियाधुरा कसरी समेट्ने त, यो भूभागलाई कसरी नेपालमा लिएर आउने त, यसलाई कुन तरिकाले अघि बढ्न सकिन्छ, चाइनिज गभर्मेन्टले नेपाललाई के सपोर्ट गर्छ भनेर त्यो विषयमा पनि छलफल भएको हुनसक्छ नि त।
तर सरकार
त्यो त आइहाल्छ नि पछि मिडियामा।
त चुर्लुम्म भ्रष्टाचारमा डुब्यो भनेर आरोप लगाइरहेछन् नि।
यसलाई चाहिँ म के भन्छु भन्दाखेरि, यदि उहाँले चाहिँ आफ्नै भित्र बसेका नेतागणहरूलाई पनि कारवाही गर्नुभएको छ भ्रष्टाचारी भनेर प्रमाणित भएको खण्डमा, तर प्रमाणै भेटिएन उहाँको विषयमा, उहाँ भ्रष्टाचारले गरेको प्रमाणै भेटिएन भने त त्यसमा हामीले के गर्न सक्छौँ होइन? अदालतको भाषा जहिले के हुन्छ, अदालत अन्धो हुन्छ, त्यसले केही पनि देख्दैन प्रमाण बाहेक। एउटा मान्छेलाई तपाईँलाई कोही केटीले, तपाईँ र यहाँ एकजना केटी मात्र भित्र कोठामा बसिरहनु भएको छ अरे, अनि तपाईँलाई बाहिर निस्किँदा अरू को को तपाईँलाई भेट्न आछन् पाहुना, घरमा तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ ढोका खोलेर बाहिर निस्किनु भयो भने त मान्छेले तपाईँलाई हेर्ने तरिका छुट्टै हुन्छ क्या। मैले तपाईँलाई इक्जाम्पल दिइरहेको छु नेपाली समाजको लगेर जोडेर होइन, तपाईँहरू भित्र कुरा मात्र गरेर बसिरहनु भएको होला नि त, हामीलाई त थाहा छैन नि त सत्य तथ्य, कि त सिसिटिभी राखेर बस्नु पर्यो कुरा मात्र गरिरहेको छौँ भनेर प्रमाणित गर्न होइन। त्यो भएको कारणले गर्दाखेरि प्रमाणित पुष्टि नभएका कारणले गर्दाखेरि कारवाहीमा नपरेको छुट्टै कुरा हुनसक्छ, नत्र भनेदेखि भ्रष्टाचार घटेको छ, भ्रष्टाचारी छन् भनेर बाहिर आउनु कुरा मिडियालाई फ्रिली काम गर्न दिइरहनु भएको छ प्रधानमन्त्रीले, उहाँले मिडियाको कुनै पनि विरोध गर्नुभएको छैन। त्यो भएको कारणले गर्दाखेरि भ्रष्टाचारका इस्युहरू यो सरकार हुँदा झन् धेरै बाहिर आएका हुन्। पहिलाको सरकारले ढाकछोप गरिदिन्थ्यो, त्यो भएर भ्रष्टाचारीहरू बाहिर आउँदैनथे, तर अहिले ढाकछोप हुँदैन, बाहिर आउँछन्। त्यो भएको कारणले यसलाई भ्रष्टाचार घटेको भन्नुपर्छ।
भनेको स्वास्थ्य सामग्री खरिदमा जुन अनियमितता भयो भनेर बाहिर समाचार आएको छ, 10 अर्ब खोइ भनेर विरोध जनाइरहेछन्, यो चाहिँ तपाईँ सत्यता लिनुहुन्न?
अब यो विषयमा त मैले उहाँहरूको विषयमा बोल्न पनि मिल्दैन, उहाँहरूको आन्तरिक विषय हो।
हजुर।
मिडियामा के कस्ता कुराहरू आए त्यो कुरा अदालत समक्ष पुगेको पनि छ। यो विषयलाई प्रमाणित गर्ने पार्टीले कारवाही गर्ने, यदि गलत गरेको रहेछ भनेदेखि उहाँहरूलाई पक्कै पनि कारवाही हुन्छ र हुनुपर्छ भन्छु म। यदि गलत हो भनेदेखि चाहे त्यो मेरो बाउ होस्, आमा होस् या कोही होस्, कारवाहीमा पर्नुपर्छ। तर यदि उहाँहरूले गलत गरेको हुनुहुन्न भनेदेखि तपाईँहरूले यो भ्रष्टाचारी 10 अरब खै भनेर नाना थरी गाली पनि गर्नु हुँदैन। तपाईँसँग प्रमाण छ भने बोल्नुहोस्, छैन भने नबोल्नुहोस्।
तर कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि त सरकार चुकेकै हो नि।
होइन, यसमा त चुकेको छैन। हिजो इनफ is enough campaign चल्यो PCR टेस्टको विषयमा होइन। यसमा तपाईँले कतिको डाटा हेर्नुभएको छ? इन्डियाको केसमा 5 देखि 6 हजार मात्र PCR test भएको छ। पुरै विश्वको कुरामा हेर्दाखेरि नेपाल अहिले दोस्रो कन्ट्रीमा छ कोरोनाको विषयमा नियन्त्रणमा चलिरहँदाखेरि। फर्स्ट त भुटान हो सायद होइन, अनि सेकेन्ड चाहिँ नेपाल हो। किन भन्दाखेरि नेपालले 5 देखि 15 हजार PCR test गरेको छ 5 देखि 6 लाखको दरले, जबकि इन्डियामा जम्मा 6 हजार PCR test भएको छ। त्यो भएको कारणले गर्दाखेरि नेपाल कदापि काहीँ पनि चुकेको होइन। नेपालले नियन्त्रणमा राख्नको लागि के गर्नुपर्छ भनेर दिनरात छलफल गरिरहेको छ। यो कुरालाई चाहिँ हामीले तथ्य हेरेर बोल्नुपर्छ।
तर पछिल्लो समय जसरी काठमाडौँ, भक्तपुर यो उपत्यकाभित्र कोरोना सङ्क्रमित व्यक्ति भेटिरहेछन्, उनीहरूको त्यो सम्पर्क सूत्र नै पत्ता लागिरहेको छैन, त्यहाँनिर त सरकार चुकेको हो नि।
हजुर, यस्तो हो, कोरोना एकैचोटि आएको हो होइन, हामी कसैलाई पनि थाहा थिएन, हामीलाई पूर्व जानकारी दिएर कोरोनामा आउँछु भनेर आएको पनि होइन। पूर्व जानकारी भएको भए हामी सुरुमै तयारी गरेर बस्थ्यौँ होला होइन, यो यो गर्ने है, मास्क किनेर बस्नुहुन्थ्यो होला तपाईँहरू पनि होइन। तर अचानक आएको भएर यो एकैचोटि आएको समस्या हो नि त। एकैचोटि आएको समस्यालाई चाहिँ कसरी हल गर्ने भनेर सरकारले यो विषयमा बुझिरहेको छ, जस गरिरहेको छ भनौँ न। अब गिलास फुट्ने बित्तिकै तपाईँले जोड एकैचोटि आएको समस्या नि त, घरमा गम नहुन सक्छ, गम किनेर ल्याउनु पर्यो, 10 मिनट लाग्छ होला तपाईँको घरदेखि पसल पुग्न, टाँस्नु पर्यो।
ओके,
त्यो भएको कारणले गर्दाखेरि टाँस्न जोड्न समय लाग्छ।
तर सरकारको मालिक त जनता हुन्, जनतालाई जसरी खर्च भएको छ त्यो जनताले हिसाब मागिसके पछाडि त देखाउनुपर्छ होला नि।
हजुर, हिसाब भनेको जनताले मागेपछि देखाउने हो, सुरुमा सम्बन्धित ठाउँले माग्छ, सम्बन्धित ठाउँमा हिसाब देखाइन्छ। यो कुरा सबैलाई जानकारी होस्। जनताले हिसाब देखाउने माग्ने बित्तिकै लगेर दिने पनि होइन, जसले हिसाब माग्यो मैले दिनुपर्छ भन्ने जरुरी छैन। म एउटा अर्गनाइजेसनमा बसिरहँदाखेरि मलाई मेरो अर्गनाइजेसनको बोर्ड मेम्बरले हिसाब माग्छ भनेदेखि मेरो अडिट हेर्ने मान्छे को हो, कोषाध्यक्ष को हो, उसले सबै हिसाब किताब मिलाएर अनि लिएर आएपछि मैले देखाउने हो नि त। पछि सुरुमा हिसाब किताब त मिलाउनु पर्यो नि त, के के भएको रहेछ भनेर। नमिलाइकन त कसरी देखाउने? सिधै आज तपाईँ आउने बित्तिकै तैँले दिनभरि कति खर्च गरिस् भने मलाई थर्काएर हिसाब माग्नु भने त मैले तपाईँलाई कसरी दिने, मैले आफै हिसाब नगरिकन। त्यो भएको कारणले गर्दाखेरि हरेक कुराको लागि समय लाग्छ, पेसेन्स हुनुपर्छ मान्छेमा। पेसेन्सले कुर्नुहोस्, तपाईँ ढुक्क हुनुहोस्, सरकारले राम्रो काम गरेको छ, भोलिको दिनमा पनि राम्रो काम गर्छ र आउने आगामी दिनमा पनि जनताहरूले भोलि पनि नेकपालाई भोट हालेर विश्वास गर्दा हुन्छ नेकपाप्रति।
ओके, तपाईँ आफै पनि केपी शर्मा ओलीको समर्थनमा जुटिरहनु भएको छ, हिँडिरहनु भएको छ।
हजुर,
केपी शर्मा ओली सरकारले गरेका त्यस्ता राम्रा कामहरू के के छन् भन्न मिल्छ?
हुन्छ। केपी शर्मा ओलीले पहिलो भयो सबैभन्दा ठुलो काम भनेको त उहाँले कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्नु, त्यो सबैभन्दा ठुलो काम थियो। एउटा मेलम्चीको काम ठप्प भएको थियो, रोकिएको थियो, केपी शर्मा ओलीको पहलमा अहिले मेलम्चीको काम पनि सुरु भयो। त्यसपछि अर्को विषयवस्तु भनेको चाहिँ उहाँले जसरी जुन तरिकाले बाहिर विदेशीहरूसँग छलफल गर्नुपर्ने, जसरी हाम्रो फ्रेन्डसिप कायम राख्नुपर्ने, जुन तरिकाले उहाँले कूटनीतिक पहल गर्नुपर्ने, उहाँको डिप्लोमेसीलाई म मान्छु। उहाँले डिप्लोमेटिक ढङ्गले कूटनीतिक तरिकाले त्यो कुराहरू मिलाइरहनु भएको छ, आउने आगामी दिनमा पनि मिलाउनुहुन्छ। यस्ता थुप्रै कामहरू छन् जुन केपी शर्मा ओलीले मात्र गर्नु सक्नुहुन्छ, यदि उहाँ सरकारमा हुनुभयो भने मात्र सम्भव छ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई केपी शर्मा ओली चाहिन्छ। उहाँ एकदमै दूरदर्शी नेता हो, उहाँले धेरै कुराहरू बुझ्नुहुन्छ, एकैचोटि देख्नु भएको छ। जस्तै हिजोको दिनमा केपी शर्मा ओलीले इन्डियाको भाइरस चाहिँ खतरनाक हो चाइनाको भन्दा भनिरहँदाखेरि दुनियाँ जनताले उडाए होइन, तर भोलिको दिनमा पुष्टि त भयो नि त इन्डियाको भाइरस खतरनाक रहेछ भनेर। त्यो भएको कारणले गर्दाखेरि केपी शर्मा ओलीले हामीभन्दा धेरै अध्ययन गर्नुभएको छ। उहाँ एकदमै अध्ययनशील नेता हो, उहाँ एकदमै शालीन व्यक्तित्व हो। त्यो भएको कारणले गर्दाखेरि हामी केपी शर्मा ओलीको समर्थन हौँ, भोलिको दिनमा पनि हामी समर्थन गर्छौँ। उहाँले नै गलत गर्नुभयो भने पनि हामी उत्रिन तयार छौँ।
भनेको जसरी उहाँको राजीनामा मागेको छ पार्टी र पार्टी अध्यक्षबाट र प्रधानमन्त्री पदबाट उहाँको जसरी राजीनामा माग्यो, यो चाहिँ उचित समय होइन भन्ने हो।
र अहिलेको समयमा हजुर हो, यो उचित समय होइन। यस्तो समयमा प्रधानमन्त्रीलाई काम गर्न दिनुपर्छ, राजीनामा माग्नु हुँदैन। यस्तो समयमा उहाँले गरिरहनु भएको छ, उहाँ दिनरात खटिरहनु भएको छ, रातभरि जनताको लागि सोच्नुहुन्छ, रातभरि अध्ययन गर्नुहुन्छ किताबहरू। त्यो भएको कारणले गर्दाखेरि अहिलेको समयमा सबैजना छलफलमा बसौँ, प्रधानमन्त्रीसँग कुरा गरौँ होइन, यसलाई कसरी मिलाउने भनेर कूटनीतिक पहल उहाँलाई मात्र थाहा छ। त्यो भएको कारणले गर्दाखेरि छलफलमा बसेर यी कुराहरू टुङ्गाउनुपर्छ। हिजोको दिनमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुपर्छ भनेर जनताले बहुमत दिएको, त्यो कुरा नबिर्सौँ भन्न चाहन्छु।
भनेको प्रचण्ड भनेको केपी शर्मा ओली बाहेक प्रचण्ड, झलनाथ, वामदेव हरू प्रधान पद
अहिलेको लागि चाहिँ विकल्प होइन, भोलिको लागि के हुन्छ चाहिँ म भन्न सक्दिनँ।
भनेको उहाँहरू प्रधानमन्त्री हुनुभयो भने जसरी लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सा नेपालमा जारी भएको छ, त्यो भूमि फिर्ता गर्न
अहिलेको लागि चाहिँ केपी शर्मा ओली नै हो। आउँदैन, यो चाहिँ आउँदै आउँदैन।
ढुक्क हुनुहुन्छ?
ढुक्क छु म यो कुरामा। यदि केपी शर्मा ओलीलाई राजीनामा दिन दबाब दियो, उहाँलाई हटाइयो भनेदेखि जुन तरिकाले केपी शर्मा ओलीले काम गर्नुभएको छ त्यो तरिकाले उहाँहरूले काम गर्न सक्नुहुन्न। किनकि मैले अगाडि पनि भने केपी शर्मा ओली कहिले झुक्नु हुँदैन, कसैको अगाडि पनि। उहाँको नझुक्ने, नडराउने निडर स्वभावले गर्दाखेरि नै अरू देशहरू पनि केपी शर्मा ओलीको अगाडि झुकेका हुन्, माफी माग्न बाध्य भएका हुन्। त्यो भएको कारणले गर्दाखेरि केपी शर्मा ओलीले नै कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता लिएर आउनुहुन्छ।
तपाईँ एउटा नेकपा समर्थक भएको हिसाबले नेकपाको
होइन, म नेकपा समर्थक नभएको भए पनि म केपी शर्मा ओलीको यति नै तारिफ गरिरहेको हुन्थेँ।
तर जसरी विवाद छ त्यो विवाद चाहिँ कसरी अगाडि बढाउनुपर्छ, कसरी मिलेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँको विचार छ?
अब त्यसमा मैले आफ्नो मेरो व्यक्तिगत विचार हुन सक्छ होइन, तर मभन्दा माथिल्लो तहमा बस्नुभएका नेतागणहरूले चाहिँ यो विषयमा बसेर उहाँसँग छलफल गर्नुपर्ने हुन्छ, उहाँसँग बसेर एकचोटि सरसल्लाहमा जानुपर्ने हुन्छ, यस्ता विवादलाई टुङ्गो लगाउनु पर्ने हुन्छ। अहिलेको समयमा झै झगडा गर्ने समय पनि होइन। यो भनेको उहाँ एउटा राजनेता हो, राष्ट्रियताको पक्षमा बोल्ने नेता हो। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई समर्थन गर्नुपर्छ।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। तपाईँको सपना चाँडै पुरा होस्।
हस्, धन्यवाद तपाईँले पनि सम्झिनु भएकोमा।